तिमी लाउने हो?
ल, उता हेर्नु।
दिनेश, उतै हेर्नुहोस् है, सबैले यतै हेर्नुहोस् है। ल ल, पक्का पर्ने है दिनेश, ल।
सरी। रोल।
ल, लगाइदिनुहोस्। ल ल, अवार्ड प्रोग्रामको लागि थाइल्यान्ड को कसले गरेर कति पैसा खर्च भन्ने कुरो थाहा भइगयो नि। कहाँ हो? ल नि त, 20 21मा जहिले भने नि तिम्रो अनुसारको डेट राख्थ्यो कि मलाई तनाव भइहाल्छ। उहाँ जापान बस्ने मान्छेको हो, त्यही भएर एकदम मान्छेलाई अनफेयर कहिले पनि गरिएन। आफ्नो प्रगति देखाउने त्यसरी चलिहाल्छ नि। यो कुरो मेरो यो आइडिया सिक्नुहोस्।
हजुरले बनाइदिए माहौल हजुरले झुकिनु भयो। माहौल हजुरले बनाउनु।
यस्तोलाई नसकेकोलाई सोध्नु, मसँग किन सुन्नु?
ए सकिसक्यो।
इन्सुरेन्स पनि सबै निकालेर राख्नु।
मलाई बोलाएर बोलेपछि त बोलेको सुन्ने।
नेपाल सरकार 30 किलोमिटर, 2 घन्टा लाग्छ।
चारजना। म्याम, म्याम, यता आइसक्यो।
म त धेरै उस गरिन्छु।
एउटा खिचिहाल्नु।
फोटो हाल्नु, फोटो हाल्नु।
त्यसलाई जति सम्झाइ
ए, पानी छ ल, लाउनु।
जहाँ झर्ने छ त्यो चाहिँ पहिले लिएर बस्छ।
पानी।
कहाँ हिँडेको फेरि तिमी भन्नु होइन, म एकछिन ल, धेरै बाहिर बाहिर हिँड्न, छिटो आऊ यहाँ भन्नु होला है। ए हस् हस् बा भनेपछि ऊ यता जान्छ। हजुर चाहिँ ल
सन्डे मन्डे आउनु।
यो काम गरेपछि हजुर घरतिर जानु न।
हाइकिङ जाने भने।
50 न बुवा, हजुर, यो गाईभन्दा उतापट्टि गयो भने राम्रो।
अँ, उता घाममा पानी लिएर।
पानी यो बाटोमा पानी ल्याउनु बुवा। अँ, ल्याउनु त यसमा हाल्नु त, अनि
हो, त्यहाँबाट लिएर आउनुहुन्छ बरु, त्यही राख्नु न।
त्यहाँ ल्याएर खन्याउने हो
हो, त्यो गाईबाट उताबाट झर्छ त। तल ढोका लगाऊ।
ठिक हुन्छ ल।
आफ्नै सुरले यहाँ छोरी घरमा आफै काम गरे जस्तो गरेर। ल आमा, कुचो लाउँदै गर्नुहोस्। ल बुवा, जानुहोस् त भित्र, ल जानुहोस्। ल, कुचो लाउँदै गर्नुहोस् आमा, साँच्चीकै कुचो लाउनुहोस्। सारिका आऊ, हेर। ल आऊ। त्यहीँ यसो त्यो बाछाहरूलाई यसो स्याहार गर्दै गर्नु।
हातले चलाइदिनु न त्यो कुँडो।
कुँडो चलाइदिनु।
मम्मीलाई भन। हेर्नु त, छोरी आइपुग्यो। उठेर भन्नु, अलि हात हल्लाएर भन्नु न।
छिटै आउने।
ल, हुन्छ, फेरि काम गर्नु। ल ल, हो दिनुहोस्, अब जानुहोस् घरतिर जानुहोस् त हो।
बढाइदिइरहनु त्यहीँ।
आमा कुचो राखेर त्यहीँ बस्नुहोस् झिलमा।
कसलाई चाहिँ भन्नु।
त्यो बाछे डेक्ची लिएर।
सेम त्यही हो।
हजुर अँ। आउनुहोस् त बुवा।
छिटै आउने।
ल आऊ। ओके, आमा यहाँ कुचो लगाउनुहोस् त। छोरीको जुत्ता यहीँ छ होइन अघि? ए, अलिक भित्र, अलिक भित्र लगाउनुहोस्, अलिक भित्र, उता उता भन्नुहोस् न।
कहाँ जानु लाग्यो? छिटै आऊ है छोरी।
यता हेर्नुहोस् छोरीकातिर।
आमा बढाउनु है, अनि छोरी आएपछि भन्नुहोस् है कहाँ जानु लाग्यो। त्यहीँ बढाउनु त। उसलाई हेर्नु, छोरीलाई।
उसलाई हेर्नु न, उसलाई।
उसलाई होइन, भएन भएन आमा, उसले बोलाएपछि उसलाई सारी बढा, म बढाउनु।
बढाएर आउनु।
हजुर, म जानु लाग्यो। ल, कहाँ जानु लाग्यो छोरी? एकछिनमा आउँछु। होइन, छिटै आउनु है।
उसलाई छोरीलाई हेर्नुहोस्।
त्यहाँ हेऱ्यो भने चाहिँ बिग्रिन्छ क्या आमा, त्यही भएर छोरोको लागि बाँकी आउने भनेको छैन, अब के अनि छोरीको दिनु त होला नि भन्ने सल्लाह गर्नु। दिनु नै हुर्किया छोरी तिम्रो राख्ने।
भनेर आमाले भन्नुहुन्छ। त्यही बेलामा छोरी यहाँ आइपुग्यो, छोरी कहाँ आउँछ तिमी, तिम्रो लागि घरको केटा माग्न आउँदैछन्, अब तिमी बाहिरतिर हिँड्ने होइन है भनेपछि ऊ रिसाएर जान्छ कि। आमा छोरी बाबा तिनजना मात्रै गफ गर्नु भएको छ नि घरमा, जसरी नि हजुरको घरमा जस्तै यो हजुरको घरमा घट्ने घटना त हो नि, सामान्य घटना त हो नि त होइन। घरमा छोरी छ, छोरी कतै हिँड्यो भने कोही माग्न आयो भने छोरीलाई हामी अलिक थोरै एलर्ट गराउँछौँ नि, त्यति मात्रै कुरा हो।
सिरियलको जस्तो डायलग बिग्रिला भन्ने छैन होइन, तिनजना कुरा गर्नु पर्यो, बिग्रे पनि के पनि हुँदैन।
सिरियल त यस्तो हुँदैन यहाँ। सारी रेडी? ओके।
क्यामेरामा चाहिँ नहेर्नु है,
गाउँको रामप्रसादको छोरालाई हाम्रो छोरी दिने माग्न भनेर आउँदैछन्, दिने हो त के गर्ने?
राम्रो छ भने दिने, अब पालेर राख्ने त होइन।
हुन्छ, राम्रै केटा हो, विदेश गएर आएको रे, पैसा टन्न कमाएछ, भइहाल्छ नि।
छोरी आयो, ए छोरी आऊ त बोलाउनु, छोरी आयो नि, छोरी आयो, छोरी
छोरीले सुख पाउँछ के भयो?
बोलाउनु हातले छोरी।
आयो, छोरीले बोलाउनु त, हेर्नु त, उता हेर्नु आमा, छोरीलाई हेर्नु,
छोरी यता आऊ त, यहाँ बस, एउटा सल्लाह गर्नु छ। पल्लो गाउँको रामप्रसादको छोरो चिनाएको छ नि तिमीले, त्यो विदेश गएर आएछ हो, त्यो माग्न आउने तिमीलाई अब बिहा गर्नु छ।
नगर्ने भने
किन नगर्ने? जहिले गरे गर्नुपर्छ। राम्रो घर केटो कुरो आएछ,
आमा उता हेर्नुहोस् त, अब मान्नु
छोरी रिसाएर गई।
किन रिसाएको त? अब बिहा गर्ने बेला भइहाल्यो, अब राम्रो घर केटो कुरो आएछ, तिमीले भन न मान्छे कि।
हेर्नु छोरी आयो,
छोरी कहाँ जान लाग्यो तिमी? हँ, आज काम छ यहाँ, तिमीलाई माग्न आउँदैछन् केटाहरू।
एकछिन आइहाल्छु भने।
बालो पठाइदेऊ,
त्यहाँ गफ गर्दै गर्नु,
कति रहेछ यो?
बाख्रालाई यसो बाख्रालाई घाँस जस्तो गर्नु न। आउनुहोस् आउनु, सबैजना आउनु न।
ए नमस्कार हजुर, आइपुग्नु भएछ।
नमस्कार।
छोरी कहाँ जान लाग्यो तिमी?
एकछिन मात्र जानु लाग्यो, एकछिन आइहाल्छु भने।
आज तिमीलाई माग्न आउँदैछन् केटा, कहाँ कहाँ छिटै आउने।
त्यहीँ काम गर्नु थाल्न।
जानु तपाईँ जानुहोस्, बुवा जानुहोस्।
नमस्कार हजुर, आइपुग्नु भयो, ल बस्नु।
जानु जानु, बुवा पनि जानु चाहिँ।
ओके ल आउनुहोस् त, बुवाहरू आउनुहोस्, उहाँलाई हेर्दै आउनुहोस् है।
बस बस।
ए यतै हुनुहुँदो रहेछ, घरमै हुनुहुँदो रहेछ। ल
ए नमस्कार हजुर, नमस्कार, आइपुग्नु भयो, ल बस्नु।
ल यताबाट बुवाको
यता नसर्नुहोस्।
ए नमस्कार, आइपुग्नु भएछ, ल बसौँ।
जानु
हस्,
बस ल बस।
काम
अलि माथि गर्नु, अलिक टाउको माथि गर्नु, कुन दिन यसको च्यापु जान्छ क्या।
के छ
हेलिकप्टर त उडो त, मान्छे लिएर आउँछ नि।
बुझेन सारिका, तपाईँहरू भित्र जानु है।
ट्याक्क हेर्ने बेला
छोरी तिमी कहाँ जान?
ब्याग हेर है के छ,
आज काम के छ यहीँ बसिरह, आज काम छ।
यो गाउँबाट अड्केला कि।
गरिरहनु बुवा।
लुक लुक
तपाईँहरू यता
हेर है माथि के छ।
सुई चाहिँ अघि जे जे गरेर त्यतै गर्नु है तपाईँहरू।
ओहो नमस्कार हजुर, आइपुग्नु भएछ, ल बस्नु। उहाँहरू आउनुभएछ, अब छोरी दिने कुरो भयो, छोरीलाई कता छन्, छोरीलाई बोलाऊ, टिका टाला आजै गरिदिउँ न, दिने भइसकेपछि किन ढिला गर्ने?
हुन्छ ल उता हेर्नुहोस् न।
छोरीलाई बोलाऊ ल। हुन्छ हजुर, आजै टिका टाला हाम्रो भइसकेको छ, टिका टाला गर्ने पनि गरौँ आजै, के भन्छ?
ओके ल ल ल
ल हुन्छ नि त, त्यसो भए ल ठिकै छ। अनि छोरी कता छन् पनि, उहाँहरू आउनुभएछ, हिजो कुरो गरेको थियो, अब टिका टाला आजै गरेर पठाइदिउँ न, के भयो?
छोरी यहीँ छिन्, बोलाउँछु।
ल बोलाउनु पऱ्यो।
भयो
ल टिका लाउने हो।
अनि भएछ। ल उता हेर्नु त, उता साइड रोल।
दिनेश उतै हेर्नुहोस् है, सबैले यतै हेर्नुहोस् है। ल ल दिनेश है, मक्क पर्ने है दिनेश, ल ल लगाइदिनुहोस् ल। यता हेर्नुहोस् है, मक्क परेर हो, त्यो हातले त्यहाँ लगाइदिने, फेरि त्यही हातले उता लगाइदिइहाल्नु।
हो दाम्पत्य जीवन सफल होस्, राम्रो होस्, हाम्रो छोरीलाई राम्रोसँग पाल्नु होला।
अब त्यही हात उता लगाइदिनुहोस् छोरीलाई।
उता छोरीलाई
अलिकति बुवा अलि पछाडि आउनुहोस् त,
बुवा अलि पछाडि,
छोरी राम्रो राम्रो घर केटो हेरेर हामीले
बुवा अलि पछाडि आउनुहोस्।
बुवा अलि पछि पछाडि हट्नु।
दिएको छ, रुनु पर्दैन, राम्रो ठाउँमा हामीले हेरेर दिएको छ, सुख सन्तोष हो।
तपाईँले यस्तो बुवालाई हेर्नुहोस्।
यता हेर्नुहोस् फेरि। ओके
मलाई अब त छोरीलाई लगाइदिनुहोस्, नसकाउनुहोस्।
रोइरह रोइरह, यस्तो दायाँ हेर, यता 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 पनि हेर।
कहाँ हो यस बेलासम्म आउँदैन, कहाँ गएको हो?
अब आउला नि त भन्नु न।
आउला नि त।
छोरा आयो हेर्नु त।
देखेँ।
यता हेर्नु, बिहे गर्नुपर्छ छोराको।
पाउनु यता आमा यता हेर्नुहोस्, छोरालाई बोलाउनुहोस् त।
छोरालाई हेर्नुहोस्।
हेर्नुहोस् त, हो यहाँ बस्नु।
भन्नु त किन?
बिहे गर्नुपर्छ भनेर किन भयो?
कसको बिहे?
तेरो कसको?
मेरो कहाँ बिहे गर्ने अहिले? म नगर्ने।
किन नगर्ने?
म बुढो भइसक्यो।
किन बिहे गर्ने?
बुढो, म बुढो भएँ के बिहे गर्दैन?
बुढो भयो भने अहिलेको बुवाले सेयर गर्दैन बा, क्या बिहे गर्नु?
किन गर्दैन? बोकेर खानु दिइहाल्छु, भइहाल्छ।
म त नगर्ने।
होइन बुढा, यो छोराको अन्तै केटी छ कि क्या हो?
आमाले भन्नु त, तेरो अन्त छ भने भन्नुहोस्, होइन, सोचौँला पछि भनेर नै नबोल्ने त्यो बेला।
के हो, छ भने कि छैन भन्ने हो?
आमा भन्नुहोस् त।
आमाले हात हल्लाएर भन्नु नि, तेरो अन्त केटी छ भने।
अन्त केटी छ बाबु?
छैन।
छ
ल, पुग्छ तपाईँ
भए
बिहे गर्नु
उता हेर्नु, छोरातिर हेर्नु त,
उता हेर्नु, उता हेर्नु।
छोराभित्र गयो हेर्नु त बुवा।
उता हेर्नुहोस् त।
बाबु कहाँ हिँडेको हो?
हेर्दैन अब भनेको भन्नुहोस् न।
भने पनि मान्दैन, के गर्नु?
बातिर आमा गफ गर्नुहोस् त फेरि एकचोटि।
मानेन।
हेर्दैन बिहे गर्नु भन्दा अब के भन्नु
बिहे मेरो? म नगर्ने बिहे।
गर्नुपर्छ।
केटी ल्याइरहेको केटी ल्याइरहेको छ।
भइगयो नि अब।
केटी पनि छैन, म बिहे चाहिँ नगर्ने।
गर्नुपर्छ बाबु, गर्नु।
ए, तपाईँ खालि किची किची गर्नुहुन्छ कि? म गर्नु।
ए बाबु, तैँले
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नयाँ युट्युब च्यानल।
यसलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला, गर्न सक्ने जति भन्न चाहन्छु। धन्यवाद।